जय हरि जय गोरख, राम राम, नमस्कार सबै सबैमा। र हजुरलाई सायद थाहा पाइसक्नु होला सबैले, आज मार्चको 31 हो। आज सबैको एकाउन्टमा पैसा सदा अब आउने बेला भइसक्यो हैन, अब आउनुपर्ने। तपाईको सबैको म्यासेज अब टकटक बजिरहने, टिङ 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 बजिरहने बेला हो यो अहिले। तर कारणवश सबै जति पनि जो सर्भिस गर्दै हुनुहुन्छ उहाँहरूलाई त सबैलाई थाहा छ। अब जो रिटायर आउनुभयो, जो बुढोहरूले भुल्नु भएको छ, सायद तपाईँलाई थाहा छैन होला। यो आज भारतको आज फाइनेन्सियल इयरको लास्ट डे हो है। आज रातिको 11 बजेर 59 मिनटसम्म पुरा जति पनि जो पुरानो सालको जो पैसाहरूलाई कन्ज्युम गर्ने, नभए भोलि 11 बजेर मतलब रातिको 12 बजेपछि भनौँ, रातिको 12 बजेपछि जो पनि पैसा थियो अब त्यो सबै फेरि गभर्मेन्टको खातामा फेरि जान्छ है। जति पनि झिकाचा भएको पैसा हो त्यसलाई त्यति बेलासम्म हाम्रो असार मसान्तसम्म हुन्छ नेपालमा भनेपछि यहाँ इन्डियामा के छ भन्दाखेरि 31 मार्चमा फाइनेन्सियल इयर्सको लास्ट डे हो। आजको 12 बजेपछि, रातिको 12 बजेपछि जति पनि पैसा छ जसले कन्ज्युम गर्न सकेन, जुन विभागमा कन्ज्युम भएन, त्यो सबै फेरि गभर्मेन्टको सरकारको एकाउन्टमा गइहाल्छ। त्यही भएर आज यो हिसाब किताब गर्नुको लागि, अब यो हिसाब किताब गर्नुको लागि एकदमै अब धेरै समय लाग्ने भएको कारणले हैन, यसको लेखाजोखा गर्नुको लागि, पुरै हिसाब किताब गर्नुको लागि एकदम ज्यादा समय लाग्ने भएको कारणले आज कसैको पनि पेमेन्ट पनि आइरहेको छैन। सबै जो सर्भिसवाला हुनुहुन्छ न हाम्रो पेन्सन आइरहेछ है, त्यो सबैलाई थाहा छ। हजुरले सायद आज अब कसैको जेबमा पैसा खतम होला, जस्तो मेरो जस्तो अब जेबमा पैसा खतम भइसकेको छ। अब कहाँ हो आज पेन्सन आए केही गरौँला होइन, आज बियर सियर लिएर मजाले रक्सी बियर खाम्ला भन्ने पनि प्लान थियो, अब त्यो आएन होइन। हजुरको पनि त्यसो प्लान थियो होला। र अब यो भोलि 1 अप्रिल हो, अब भोलिको फर्स्ट विकभित्रै मतलब 2 दिन या पर्सि 2 तारिक या 3 तारिक, सायद मेरो ख्यालमा 2 अप्रिलमा सबैको जो पेन्सन छ या जति पनि स्यालेरिड मतलब जो सर्भिस गर्दै हुनुहुन्छ उहाँको जो स्यालेरी छ सबै सायद 2 या 3 अप्रिलमा आउँछ होला। र हजुरले हेर्नु पनि भयो होला। र इन्डियन एम्बेसी जो डिफेन्स विङ जो पेन्सन पेइङ ब्रान्चले पनि यो नोटिस निकालिसकेको छ कि हाम्रो आज 31 मार्चमा आज हामीले पेमेन्ट दिनुपर्ने थियो, त्यो हामीले दिन सकेनौँ। कारण यो महिना के छ, फाइनेन्सियल इयरको लास्ट महिना भएर जति पनि जो लेखाजोखा छ हैन, यो चाहिँ अब आज हुँदैछ। त्यस कारणले गर्दाखेरि दिनु सकेन भनेर एउटा नोटिस पनि निकालिसकेको छ, त्यो हेर्नु होला। र अलिकति 2-3 दिनको लागि अगर हुनसक्छ पेन्सनहरूसँग पैसा हुन्न, बिचरा कम पेन्सन भन्ने कुरा जो स्यालेरी हुन्छ त्यसको आधाको आधा हो। र कहीँ अलिकति ऋणधन गरेर भए पनि 1-2 दिन चलाउने कोसिस गरौँ, ताकि फेरि पेन्सन आए पनि फेरि मजाले हामीले चाहिँ इन्जोय गर्नुपर्छ है। त्यही हो, हजुरले यत्रो नोकरी सर्भिस गरेर आउनुभएको छ, अब कमाउनु भयो होइन, अब रमाउने दिन हो। तर पेन्सन अलिकति ढिलो आउने कारणले यो महिनामा चाहिँ 31 आजमा नआएर अब अप्रिलको 2-3 तारिकमा गएर चाहिँ रमाउनुपर्छ फेरि होइन। आफ्नो जति पनि तिरनतारनहरू छ, तब हजुरहरूको कहाँ कहाँ लिएको लोनहरू छ, आफ्नो बच्चाहरूको फिसहरू पेन्डिङमा होला होइन, बच्चाहरूको कापी कलम किन्नु होला या हजुरको कहीँ इन्भेस्टमेन्ट गर्नुपर्ने होला, त्यो सबै फेरि 2 तारिक या 3 तारिक अप्रिलको 2 या 3 तारिकपछि फेरि हजुरले त्यो गर्न सक्नुहुन्छ। त्यसपछि मजाले फेरि बियर र मासु भात मजाले खानुपर्छ फेरि है। यो सबैले ख्याल गर्नु होला। अलिकति 2-3 दिन पैसा सबैलाई चाहिएछ होइन, पैसा नआएको 2-3 दिन भने पनि थेक्न कसै कसैलाई त बडा मुस्किल पर्छ, हामीलाई पनि मुस्किल परिरहेछ। त्यही भएर अलिकति वेट गर्नुहोस्, पेसेन्ट राख्नुहोस् कि सबैको पेन्सन अब 2 दिन, अब आज त भइगयो, 2 दिनपछि या 3 दिनमा त आउँछै आउँछ है। सबैले याद गर्नुहोस्। अब अलिकति आफ्नो बजेटलाई अलिकति दबाएर राख्नु होला, ताकि 2 दिन या 3 दिन चाहिँ, 3 दिनसम्म तपाईँको चाहिँ त्यो पुरानो बजेटले या कहीँ यताउता गरेर त्यो चलिसकोस् है। त्यसपछि इन्जोय गर्नुपर्छ फेरि।